लौ न लमी दाइ, एउटा केटो खोजिदिनु पर्यो क्या, बिहे गर्नु पर्यो यसपालि मङ्सिरमा झ्याङ झ्याङ बाजा बजाएर।
केटा खोज्नु पर्यो होइन? तिम्रो त मैले बिहा गरिसकेँ भन्ने सुनेको थिएँ त।
गर्न त गरेको हो नि दाइ, 7 वर्ष भइसक्यो, त्यो पहिलाको बुढाले बच्चै दिन सकेको छैन अहिलेसम्म। अरू सबैको बच्चा बालबच्चा हुर्किसक्यो, आफ्नो भने कोखरितै छ।
अनि बच्चा दिन सकेन त भन्यो, अब बच्चा यसरी टिपेर लाउ बच्चा भनेर दिने होइन नि त। तिमीले नि अब बच्चा पाउनलाई चाहिँ के गर्नुपर्छ, बुढालाई कसरी माया गर्नुपर्छ भन्ने जाने छैन। अर्कै मजा अब दिपा श्री र अब दिपा राजगिरीले बनाएको छक्का पन्जा, अब त्यो बाह्र गाउँलाई पनि टप्न सक्छ नि फेरि होइन, जानुपर्छ।
अनि सक्छ नि, त्यसमा त हामी पनि जानुपर्छ त्यसमा हेर्नलाई।
अब तिमी र म हेर, यो सर्ट मुभी पनि खेल्ने होइन, बेला बेला नाइट सो हेर्न जाने तिमी र म है त, नाइट सो हेर्न जाने, अब दिउँसो सर्ट मुभी आउने, बेलुका यतैबाट नाइट सो हेर्न जाने, अनि घर जाएन भ्याइएन भने लजमा बस्ने, दुःख सुख कुरा गरौँला, रमाइलो पनि गरौँला नि यसरी होइन त।
जाने जाने जाने। अँ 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 ल ल ल ल, हुन्छ हुन्छ हुन्छ।
ल मैले राम्रोसँग पुकार त गरेकै हो
अनि सही पुकार्न त आफ्नो उमेरको हेर्नु पर्यो नि त, आफूभन्दा सानी छोरी जस्तो मान्छेलाई जिस्काएर बस्ने त बाटामा
होइन, भगवान्ले मलाई त्यस्तै त्यस्तै पठाउँछु भनेको थियो। अनि
कहाँ हिँड्न लागेको मान्छेलाई कस्तो कस्तो मान्छेहरू बाटामा भेट हुन्छ हौ।
ल धन्न भाग्यमानी रहेछौ, चतुरेलाई भेट्नलाई मान्छेले कैयौँ उहाँ टिकट काटेर आउँछन्, यो चतुर झन् यहाँ बसेको टाइममा मलाई भेटायो भन न, तिमी त भाग्यमानी रहेछौ।
आमामामा, के भयो
के भयो?
के गरेको छैन, केही गरेको छैन। यसो
बाटा एउटा केटी देख्न साथ यो केटा पारा के हो यो?
के भयो के
हातपात
होइन, नयाँ नयाँ
भयो?
गर्नु खोज्छ, हातपात गर्नु खोज्छ।
रहेछ नि त, नयाँ नयाँ यसो नयाँ नयाँ हेर्दाखेरि यसो
यसले कसले
यसले के गरेको छैनस् तैँले?
हेरे मात्रै, के गरे छैन।
किस खानु खोजेको थिइस् छैनस् भन् त, किस खानु खोजेको थिइस् छैनस् भन्
हो?
छुको मात्रै, छुको मात्रै हो, छुको मात्रै।
त, किस खानु खोजेको थिइस्? छुनु पाएछ तैँले अर्का छोरीचेलीलाई।
प
म अर्काको बुढी हो कि को हो के हो तँलाई थाहा हुँदैन।
अलि नान यहाँ सुन, यहाँ सुन। अनि तिमीलाई जबरजस्त गर्नु खोजेको हो यसले? ए भाइ के हो पारा?
संसार यस्तो होइन, मान्छे स्वार्थी हो। यो स्वार्थीको पछि हामी लाग्दा नलागौँ। हामी सानो सुरुमा दुनोमा खाने, त्यसरी के अरे टपरीमा खाने, त्यसरी काँसे थालमा खाने, त्यसरी मात्र के काँसेमा खाने मान्छे हौँ। हामी जुन दुनोबाट हामी सुरु गरेको छौँ त्यही दुनोलाई हामीले मान्नु प्राथमिकता दिनुपर्छ। त्यो भन्नेलाई भन्नु दिनुपर्छ। मेरो पनि धेरै टाइम छैन। अब त्यो गन्थन भनेको कुरा त्यस्तै उस्तै हो।
ओहो छोरी, कता हिँड्यौ तिमी?
हजुर, म यतै अब कामतिर।
कामतिर भन्छौ। अनि तिमीले एउटा नयाँ कुरा सुनेको छौ?
हजुर, के कुरा?
तिमी पनि भाइरल भइरहेछौ होइन, म पनि भाइरल भएँ। यो भाइरल हुनेलाई त मान्छेले फोहोरो खने खने गर्दछन्, के भयो यो?
अब उनीहरू भाइरल हुनु सक्दैनन्, अनि अर्काले माथि माथि हिँडेको पनि उनीहरू डाहा गर्छन्, त्यही हो।
हेर न, मैले चाहिँ उसो सिरियल खेलेको थिएँ होइन, अनि उसो सिरियल खेले भएर अब मलाई त चतुरी चतुरी भनेर अब मेरो त विश्वविख्यातै नाम रह्यो होइन। अनि चतुरी भनेर तँ ठुलो भइस् रे, तँ के रे, त्यो अर्को जस्तै तँ पनि अर्को भाइरल जस्तै तँ पनि दही चिउरी होस् रे भन्ने कुरो पो गर्छ नि त मलाई त।
अब भन्नेलाई भन्नु दिनुपर्छ, भन्नेले केही गर्नेवाला छैन। हामी अर्काको कुरा सुन्नु हुँदैन, आफ्नो वास्तविक काम के हो त्यसलाई ध्यान दिनुपर्छ, भन्नेलाई भन्न दिनुपर्छ।
होइन, उसो सिरियल खेले भन्दैमा उसलाई के सधैँ नमस्कार हजुर भनेर सधैँ के गोडै ढोगिरहनु पर्छ त भने?
अनि रेस्पेक्ट पनि गर्नु पर्यो नि त कलाकारलाई, होइन?
हो त।
डाइरेक्टर भयो भन्दैमै कलाकारलाई भड्काएको छ, ए ह्या हुँ गरेको छ भने को आइदिन्छ त?
यसो रहेछ के, उसको सिरियलमा मात्रै खेलिदिरह्यो भने चाहिँ नि हामीलाई मान्यता गर्नेछन्, अनि हामीले दायाँ बायाँ केही बुझे हुँदैन। अरू सिरियलमा गयो भने हामी बाटा टाढा हुन्छौँ, अरू नयाँ कुरा नि सिक्छौँ होइन, अनि अन्त अन्त यिनीहरू चाहिँ नि सेटल हुन्छ भनेर तिनीहरूलाई डाहा हुँदो रहेछ नि त।
हो, डाहा चाहिँ त्यही कारणले मैले भन्नु आँटेको थिएँ, तपाईँले भन्नुभयो। अब यस्तो डाइरेक्टर भनेको त अब उनीहरू हाम्रो लागि त गुरु हो नि त, होइन? उनीहरूको लागि हामी चेला हो, होइन? उनीहरूले बाटो देखाउनु त हामीलाई हो, तर मेरोबाट उनीहरू अर्को सिरियलमा गएर भाइरल भयो भनेर त त्यो डाइरेक्टरको त नाम राख्यो नि त, होइन?
होइन, हामीले त्यसो धरा त हामी यो सिरियलबाट भाइरल भएको त हामीले त सम्झिरहेकै हुन्छौँ नि
त्यही हो। अब कागले आफ्नो नाम आफै काट्छ भने जस्तै काट्दै गर्छ। अब हामी आफ्नो बाटो आफ्नो काम नछाड्ने।
होइन। जतिसुकै हामी भाइरल भए पनि कुन सिरियलबाट यो भाइरल भएको भन्ने कुरा त रहन्छ, अनि त्यही सिरियलको नाम त उनीहरूकै आउँछ नि।
ए भए भओस्, कुरा काट्नलाई कुरा काट्नु दिनुपर्छ, त्यस्ता कुराउटेहरूको कुरा सुन्नुपर्ने हुँदैन। वास्तविक काम के हो आफू ध्यान दिनुपर्छ, आफ्नो तरिकाले हिँड्नुपर्छ। तिनीहरूको हामीले केही खाइदिएको पनि छैन, केही हामीले के अरे मागेको पनि छैन, बरु भरिसक हामीले उसलाई दिएको छ, केही फरक पर्नेवाला छैन।
अब यहाँ सुन न, तिमी चाहिँ नि अब केटाको स्वर गरेर तिमी भाइरल भयो, अनि तिमीलाई पनि कसैले नगर्ला आफ्नो ठाउँ छ। अब मलाई नि चतुर्के रोल गरेर म चङ्खे हाउभाउ देखाउने होइन, अलिकति नक्कल झक्कल गर्ने, अनि दर्शकहरूलाई हँसाउने गरी, अनि म अलि हाइलाइटमा गएँ। अनि म ठुलो फिल्ममा जाँदाखेरि पनि मलाई यहाँ खुट्टो तानी प्रविधि नै भयो। ठुलो फिल्ममा गयो भने त झन् ओहो डाँडोले मर्दछन्, उनीहरू गएको ठाउँ हामी कसरी गयो भनेर झन् त्यसै चल्दो रहेछ। हामी त माथि जानै नहुने बा।
यो संसार यस्तो होइन, मान्छे स्वार्थी हो। यो स्वार्थीको पछि हामी लाग्दा नलागौँ। हामी सानो सुरुमा दुनोमा खाने, त्यसरी के अरे टपरीमा खाने, त्यसरी काँसे थालमा खाने, त्यसरी मात्र के काँसेमा खाने मान्छे हौँ। हामी जुन दुनोबाट हामी सुरु गरेको छौँ त्यही दुनोलाई हामीले मान्नु प्राथमिकता दिनुपर्छ। त्यो भन्नेलाई भन्नु दिनुपर्छ। मेरो पनि धेरै टाइम छैन। अब त्यो गन्थन भनेको कुरा त्यस्तै उस्तै हो, माइन्ड गर्ने कुरा होइन। उनीहरूको सोच विचारै तिनीहरूको त्यस्तो छ, हामीले के गर्नु।
होइन। अब छोरी यहाँ सुन, के गर्नु पऱ्यो भनेदेखि अब हामीलाई हामी कुन सिरियलबाट भाइरल भएको त हामीलाई थाहा छँदैछ। तिमी कुन सिरियलबाट भाइरल भएको छौ तिमीले त्यो सिरियललाई कहिले पनि बिर्सिन्नौ होइन। म नि म चतुरी भएर चाहिँ यो हाम्रो गाउँघर खबर .com र सञ्जीव श्रेष्ठ फ्यान क्लबबाट भाइरल भएको हो म पनि। अब म त यो सञ्जीव श्रेष्ठ फ्यान क्लब र गाउँघर खबर .comलाई जिन्दगीभर बिर्सिन्न, म मरेर गएपछि मात्रै बिर्सिने हो, नत्र म बाँचुन्जेल सञ्जीव श्रेष्ठ फ्यान क्लब गाउँघर खबर .com जिन्दाबाद भन्ने हो। ल जहाँ जे पर्ला पर्ला।
ल ल हो, यसरी तरिकाले जानुपर्छ। अब मेरो धेरै टाइम छैन, अब बाँकी कुरा अब पछि कुरा गरौँ। अब मेरो अफिस पुग्नुपर्ने छ। अब अर्काको काम अर्काकै हुन्छ, आफ्नो आफ्नै हुन्छ, आफ्नो त आफ्नो हुँदैन भने है।
हो ल त्यहाँ पनि गएछ। अब तिमीले पनि अरू कुरा नसुन, आफू अगाडि बढ, काग कराउँदैछ पिना सुत्दैछ। ल जाऊ, ल मलाई पनि हतार जाऊ।
ए यस्ता कुरा सुन्नु हुँदैन, यस्ता कुरा सुनेर पनि हुन्छ त।
कान्छी हे कान्छी मनको कुरा भन न, जो केटी आयो नि मलाई हेर न, मनको कुरा कसलाई भनिदिउँला, केटीहरू आएदेखि चतुरीलाई हेरौँला। ओहो नानु, हे प्रभु मलाई कसरी राम्रो सुन्दरी पठाइदिन्छौ बाबा, मेरो मनको कुरा सुन्यौ प्रभु, तिमीलाई कोटी कोटी नमस्कार छ। धन्न मैले सम्झिन साथ पठाइदेऊ। ओहो माया, के छ खबर? मलाई भगवान्ले हेर न, पुकार मात्रै गरेको थिएँ, ठ्याक्कै पठाइदिएन भने म कति लकी छु भन त।
अनि कसलाई माया भनेको?
अब मायालाई माया नभने के भन्छन् भने?
अलिक मुख सम्हालेर बोल्नु है, बुवाको उमेर भएको मान्छेले मलाई माया भन्ने?
फेरि बुवा अरे, तिमी भन्दा म कति फरक होला र? जम्मा 3 वर्ष फरक होला, बुवा भन्दिनी।
बुवालाई बुवा नभने किन के भन्ने त अनि?
यसो आफूले हेर्नु, यसो चाहिँ आफूलाई यहाँ जो केटी आयो भने म चतुरे हेर भनेर चतुरे भनेपछि मान्छे उहाँ कति मान्छे भक्ल भक्ल ढलेका छन्, झन् माया आएन भनेर झन् कति रेस्पेक्ट गर्दैछु।
ए एउटा छोरी मान्छे केही देख्नै हुँदैन होइन, एउटा दुई खुट्टी त उभिएको देख्नै हुँदैन।
ल छोरी होइन, छोरी मान्छे होइन भने मलाई भगवान्ले पुकार गरेको थिएँ होइन, एउटा माया पठाइदियो प्रभु भनेको थिएँ, ठ्याक्कै आइपुगेछु भने ल
नचाहिँदै नबोल्नु है फेरि, मलाई रिस उठ्यो भने फेरि राम्रो हुने छैन नि। जे पाए जे पट्टि बोलेको छ,
अब राम्रो भगवान्ले पठाएको यदि राम्री सुन्दरी पठाएको छु, माया भनेको छु, झन् त्यस्तो माया गरेको छु मैले।
होइन बाटोमा बसेको छ, केटी जिस्काएको छ होइन, के हो बुढेसकालमा पनि? के भन्थे नि बुढापाकाले, बुढेसकालमा हरियो काँक्रो, यही हरियो काँक्रो रहेछ।
अब ल हेर न, हेर माया पनि त्यसै रिसाउँथ्यो भने यो चतुरे भनेपछि कस्ता कस्ता मान्छे त पछि लाग्छन्। तिमी झन् यस्तो चतुरे अगाडि देखा परेको छौ, किन रिसाएको?
किन रिसाएको? छोरी जस्तो मान्छेलाई माया भन्ने, कान्छी है कान्छी भन्ने, जिस्काउने होइन, केही काम छैन अरू।
होइन जिस्का होइन भने मैले भगवान्लाई पुकार गरेको थिएँ, तिमी आएछौ, अब कता जान लाग्यो, म पनि यसो सँगै जाउँ कि भनेर नि।
जाउला सँगै।
ल के पाराको नानी भगवान्, तिमीले मलाई सही पठाएन हो क्या हो? मैले राम्रोसँग पुकार त गरेकै हो
अनि सही पुकार्न त आफ्नो उमेरको हेर्नु पर्यो नि त, आफूभन्दा सानी छोरी जस्तो मान्छेलाई जिस्काएर बस्ने त बाटामा
होइन, भगवान्ले मलाई त्यस्तै त्यस्तै पठाउँछु भनेको थियो। अनि
कहाँ हिँड्न लागेको मान्छेलाई कस्तो कस्तो मान्छेहरू बाटामा भेट हुन्छ हौ।
ल धन्न भाग्यमानी रहेछौ, चतुरेलाई भेट्नलाई मान्छेले कैयौँ उहाँ टिकट काटेर आउँछन्, यो चतुर झन् यहाँ बसेको टाइममा मलाई भेटायो भन न, तिमी त भाग्यमानी रहेछौ।
आमामामा, अझ भाइरल मान्छे अरे उहाँ।
बाबा चतुरे भनेपछि मान्छे कैयौँ बेहोस हुन्छ, तिमी त्यो कर्म त्यस्तै हो कि यो चतुरेसँग एउटा यसो फोटो मात्रै हान्न पायो भने तिमी कति दर्शकले चिन्छ तिमीलाई? चतुरेसँग एउटा सेल्फी मात्रै हान न।
हो हो, कस्तो कस्तो मैले देखिसकेँ, अहिले देखिसकेँ, चिनिसकेँ।
ल हेर चट्ट क्यामेराले यसरी सेल्फी हान्ने हो भने हो।
कति न छेउछाउमा नआउनु भने
ल सेल्फी यसरी हान्ने होइन भने
कता हिँडेको मान्छेलाई बाटामा रोकेको छ, अरू केही काम छैन।
ल हेर प्रभु भगवान् मलाई माया गर्ने मान्छे पठाइदियो भने होइन, हेर्नु न, हेर्नु न, यो त गइन्छ भने। अब यस्ता यस्ता राम्री मान्छे त मेरो लागि भगवान्ले छानी छानी पठाउँछन्। एउटा गएर के हो, अर्को पनि खोज्छ चतुरले। चल चतुरे चल।
ओहो के हो यो गाउँमा त धेरै पछि पो दर्शन पाइयो त चरीहरूको। के छ हौ सोल्टिनी, कताबाट? यो गाउँमा त पहिले त देखेको थिइनँ त मैले,
तपाईँलाई लाज लाग्दैन? एउटा केटी मान्छे एउटा बाटोमा उभिएको तपाईँले देख्नु हुँदैन?
त्यही देखेर त सोध्दैछु त कहाँबाट हो भनेर।
के सोध्नु भएको? तपाईँको घरमा छोरीचेली छैन?
छोरी चेली त किन नहुनु हौ, सबैकोमा हुन्छ नि।
आफ्नो छोरीचेली जस्तै म चाहिँ होइन।
आफ्नो छोरी चेली अरूलाई हुन्छ, अरूको छोरी चेली आफ्नो लागि हुन्छ नि त।
म हाँसौँ कि रुम भइसक्यो है। मैले एक झापड हानिदिउँ, तपाईँलाई लाज लाग्दैन?
अरे के को लाज हौ, किन लाज बाबा,
तँलाई के 40 लाख 40 लाखले तँलाई दुःख पायो हो?
त्यस्तो नभन न हो।
के रे, यो त पागल कि को?
पागल त होइन, तिमीलाई देखेर चाहिँ पागलै भइसक्यो।
मलाई रिस नउठ है, म आफ्नो
कति राम्री नानी हो, कति राम्री नानी, आमा हात पनि कति चाँडो चलेको हो।
ए ए के हो के हो पारा?
यसले मलाई के के गर्नु थाल्यो।
किन हुनु,
यसले के गर्यो? हँ,
के भयो?
के भयो?
के गरे होइन, के गरे होइन, यसो
बाटा एउटा केटी देख्न साथ यो केटा पारा के हो यो?
के भयो?
हातपात
होइन नयाँ नयाँ
हँ
गर्नु खोज्छ, हातपात गर्नु खोज्छ
रहेछ नि त, नयाँ नयाँ यसो नयाँ नयाँ हेर्दाखेरि यसो
यसले कसले
यसले।
हेरे मात्रै, के गरे होइन,
के गरेको छैनस् तैँले? किस खानु खोजेको थिइस् छैनस् भन् त, किस खानु खोजेको थिइस् छैनस् भन्
हो?
छुको मात्रै, छुको मात्रै हो, छुको मात्रै,
त, किस खानु खोजेको थिइस्, छुनु पाएछ तैँले अर्का छोरीचेलीलाई।
ए प प प
यसलाई हान्नु हान्नु हान्नु
म अर्काको बुढी हो कि को हो के हो तँलाई थाहा हुँदैन।
होइन नान, यहाँ सुन, यहाँ सुन।
हान्नु
अनि तिमीलाई जबरजस्ती गर्नु खोजेको हो यसले? ए भाइ के हो पारा?
हान्नु यसलाई।
जबरजस्ती गरे होइन, यसो हेरे मात्रै हो, हेरे मात्रै हो, के गरे होइन, यसो नयाँ देखेँ अनि
भयो भयो, नर यसलाई हामीले पार्नुपर्छ है।
हेरे मात्रै कि हेरे मात्रै कि मौका फाइदा लिनु खोजेको क्या हो?
के कसो छ भनेर यसो कुरा मात्रै गरे, कुरा मात्रै गरे, कुरा मात्रै गरे हो।
हेर्नुको दृष्टिकोण अलग्गै हुन्छ कि, त्यो कुरा याद गर्नुहोस्। एकदम मलाई ब्लड
हुन त अब यो म त यो केटाकेटीको चक्करको त राम्रै बुझेको छु मैले। यो भाइ त हेर्दा सोझो जस्तो छ, तिमीले चाहिँ आरोप लगायो क्या यो भाइलाई?
ल ल चप्पल लगाऊ।
तपाईँलाई चाहिँ लाज लाग्दैन?
हँ,
मैले चाहिँ किन आरोप लाउनु पर्यो त?
हेलो, के हो यसो बुझिदिनु त, भनिदिनु त उहाँलाई।
यो गाउँको त सोझो केटो हो त, अनि यसरी केटीमाथि यसो गर्ला उसो गर्ला भन्नलाई
ए के हो, सुन्नु न, समस्या के हो भनिदिनु न।
खै खासै के हो कुरा चाहिँ, के भएर यस्तो भयो?
वास्तविक यो कुरा के हो भनेर बुझ्न आउनुपर्छ कि तपाईँ उल्टा मलाई जवाब लाउनुपर्छ? 40 लाख दुःख पायो हो तपाईँलाई?
चाल फेरि
म त पागल त,
ए भाइ
यस्तो यस्तो कुरा केही भएको छैन।
हाँसिने कुरा
ये सुन, यस्ता केटीहरू पछि नलाग, यस्ताले भोलि परिआए उल्टो केस पनि हालिदिन्छ। ल्याएर देऊ
अनि
यो त ठिक
ल्याएर अझ म आउँ, तिमी त सोझो मान्छे भने त मलाई यसो हेर्दा थाहा पाउँछु के म।
देख्नुभयो, मेरो गल्ती रहेछ त। हो नि,
होइन। यहाँ बाटोमा के भइरहेछ वास्तविक कुरा बुझ्नुपर्छ कि मिलाउनु पर्छ कि उसले उल्टै आएर मलाई आरोप लाउनुपर्छ, एउटा छोरी चेलीमाथि चरित्रहीन गर्ने हो त को हो भनेर उसले झन् आफ्नो अभिभावक भएर उसले थर्काउनु पर्छ कि मलाई उसले झुटो आरोप लाउनुपर्छ?
बुझ्नुपर्छ नि त।
होइन, यो सोझो केटो दिएर फसाउनु खोजे जस्तो लाग्यो
भयो भयो भयो
भाइ
मलाई।
भयो अब भयो।
के हो पार?
हेलो, यो भाइ के अरे?
यो केही पनि गरेको
के गरौँ
के गरे होइन, नयाँ
छैन यो भाइले।
के गरौँ?
यसो देखेर
होइन,
होइन होइन,
के कसो रहेछ भनेर बुझ्या मात्रै।
दिउँ दिउँ
किन तपाईँ फेरि किन चुप लाग्नु नि तपाईँ?
अर्काको यहाँ सुन्न, अर्काको बुढी हो कि अर्काको के हो कि बुझ्नु पर्दैन।
दिउँ, म यसलाई दिउँ, यसलाई दिउँ।
ए यसलाई दिने होइन, यो सोझो छ, यो सोझो छ।
ल ल भयो भयो, भयो
अहिले केटीहरूको चक्करमा पऱ्यो भने त्यो हामीलाई पनि भोलि मुख दिने बेर लाग्दैन।
साले
कुरो बुझ्यो?
ल ल भयो भयो भयो।
सरी, कति मान्छे नकुट्दा धेरै भयो, हान्नु क्या हो?
ओहो
2 रुपियाँको चस्मा लगायो भनेर ठुलो कुरा नगर भाइ,
हेर भाइ, हेर भाइ, म आएर तिमी बच्यौ न त यिनले केस हालिदिन्थिन्।
हो रहेछ नि, हो रहेछ नि।
कुरो बुझ्यो?
नापेर
मैले कुरो बुझिनँ क्या, के हो कुरा?
ल्याएर
ल ल खास कुरा चाहिँ के रहेछ?
भयो भयो,
म बुढो मान्छेलाई त हात हाल्नु खोज्ने।
खास कुरा केही पनि होइन, मैले यसो नयाँ यसो आउँदै गरेको देखेँ बाटोमा,
अँ
मन परायो, मन परायो क्या?
अब यसो त्यही त
अलिक 5 मिनट सिकाउन,
होइन होइन,
हेरे मात्रै हो क्या, हेरे मात्रै हो, हेरे मात्रै।
अलिकति 5 मिनट होइन, सुन
ल ल अगाडि बस्यो होइन, अगाडि बस्यो होइन,
होइन ठिक छ, लभको चक्कर
अलिकति 5 मिनट भएको भएदेखि
लभको चक्कर चाहिँ भयो।
ल ल जा।
हेर भाइ यहाँ सुन, अब यस्ता केटीहरू पछि लाएर तिमी हिँड्यौ भने नि तिमी जस्तो सोझो मान्छे फसाउने है।
हजुर के काम लाग्दैन। हुन्छ हुन्छ,
ए भाइ
अब आफ्नो हिसाबले हिँड्नु।
म यसो
लभको चक्कर हो,
हेर
यसो नयाँ रहेछ र यसो हेरे के कसो रहेछ
छोडिदियो लभको चक्कर भाइ।
हेर त यो भगवान्ले
भनेर।
यहाँ सुन्न, लभको चक्कर चाहिँ अब छोडिदिउँ कि, लभको चक्कर चाहिँ भयो नि,
होइन हेर्न त बनायो नि, भगवान्ले आँखा हेर्न बनायो होइन।
लभको चक्कर चाहिँ भयो छोडिदिउँ कि।
अँ ल ल जानु तपाईँ त जानु ल, कुरा केही पनि होइन।
ल हिँड भाइ, तिम्रो ल तिम्रो ल आऊ ल आऊ।
ल ल ल।
आज जो मान्छे भेट्छ हानिदिनु, चेट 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 हानिदिनु।
अनि के हानिदिने भन्छ?
ओहो
अनि कसलाई हान्ने भन्छ?
ओहो, यस्तो राम्रो मान्छे भेट्यो आज कसरी हान्ने हो?
लु हान, हानेर देखा कसरी हान्दो रहेछस्। लु हान, कसरी हान्छस्? अचम्म छ।
अहिलेसम्म कति केटीहरूले मन पराए तर कसैले पनि हान्छ यस्तो त दिएको थिएन यार। तर यार
अनि के दिएँ मैले? तैँले हान्छु भन्दै आएको होइन, हान न हान, कसरी हान्छस्? लु हान, हिम्मत छ भने, हिम्मत छ। जसको चाहिँ सिङ छैन त्यही चाहिँ तिखे भन्छ, त्यही पारा। अचम्म छ, हान्छु भन्दै पो आउँछ भाइ। अझ जिस्काउँछ पो झन्, दुई खुट्टे उभिएको देख्नु हुँदैन।
त्यसो भन्नु खोजेँ होइन नि त मैले। 12 गाउँ आएर मान्छे हो म, 12 गाउँ।
के अरे के अरे 12 गाउँ?
अँ
अनि 12 गाउँ भन्दै यसो गर्ने हो त? यो पनि 12 गाउँ हुँदो रहेछ।
1 र 2 12 त हुन्छ नि, अनि कति हुन्छ त?
अझ यति हुन्छ अरे।
अँ यति हुन्छ 12।
अनि कुन स्कुल पढाएको थियौ? 12 दुईटा पनि 12 गाउँ हुँदो रहेछ।
साइन्स गरेर आयो मान्छे अनि 12 गरेर आउँदैन त? 12 6।
12 12 कति हुन्छ? 6 हुन्छ।
अँ
अनि कुन चाहिँ स्कुल पढाएको थियो र 12 12 6 भन्दो रहेछ? 12 12 24 गाउँ, 24 गाउँ मैले हानेर आएको, हानेर आएको।
हो र। तर राम्रो केटी देख्ने बित्तिकै फेरि मेरो होसै उड्छ क्या फेरि, त्यो भएर हो क्या।
अझ कस्ता कस्ता हराए, पादे किरो कराए। म यस्तो ह्यान्डसम केटी छु। ए ह्यान्डसम त खासै होइन होला, लेडिज हो होइन?
तर ब्युटी Beauty beautiful beautiful.
Beautiful, beauty जेपेटी नबोल्ने है अर्कालाई, ब्युटिफुल स्युटिफुल। त्यो अचम्म मान्छे हो।
कसरी हान्ने होला यस्तो राम्रो मान्छेलाई? फेरि
हान हान, के हान्छस्? हान हान, कसरी हान्छस्? अझ अनि अघि सुरुदेखिको हान्छु हान्छु भनेको छ, हान्न चाहिँ सकेको छैन। हिम्मत छ? लु हिम्मत छ भने हानेर देखाउ। ल लु हानेर देखाउ, कसरी हान्दो रहेछौ म पनि हेर्छु।
अहिलेसम्म नभेटेको मान्छे कहाँबाट आयो मान्छे? तपाईँ कहाँबाट आएको? चन्द्रबाट आयो?
म चन्द्रमुखीबाट आएको।
चन्द्रमुखीबाट आयो?
अँ
केटा हो क्या तपाईँ त है?
ए
बडी अहिलेसम्म मैले यत्रो केटी मन पराएँ होइन, तर म कसै केटीसँग नडराउने मान्छे, तपाईँसँग डर लाग्यो क्या।
अँ ए मन पर्यो केटीलाई, केटीलाई सोचेर होइन, केटा मन पर्यो होइन, केटा हो क्या भनेर छामे होइन, केटी जस्तो त लागेन नि, अनि किन मन पराउनु पर्यो त?
होइन होइन, अँ लागेन कि होइन। अहिलेसम्म कसरी हान्ने भन्ने कुरो आयो कि।
लु हान, लु जसरी हान, सोचेर हान, ल कसरी हान्दो रहेछ म पनि हान्छु ल। तर पाखुरा पनि सानो भएर मात्रै होला अलिक नडराएको, अहिले हान्न थालेपछि त उल्टै डरले भाग्ला जस्तो छ। अझ हान्छु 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 भन्दै आएछ।
बाटो कता हो? होइन मैले त्यो भने एउटा कुरो तपाईँलाई कस्तो, तपाईँको नि ठिस त होइन नि तपाईँ?
ठिस होइन यहाँ
ए उही कति राम्रो रहेछ भाइ,
जेरो बाजे जे पाए त्यही गर्छस्।
कस्तो राम्रो रहेछ। मैले त अब कसरी हान्ने भन्ने कुरो याद आयो क्या।
लु हान, लु लु कताबाट हान्ने? लु हान, लु हान।
ह्यात्तेरी तपाईँलाई कुरै बुझ्नु भएन क्या। हान्छु भन्छ, हान्छु भनेको के थाहा छ तपाईँलाई? कट्टा हानिदिन्छु भनेको तपाईँलाई थाहा छैन। म त 12 गाउँ आयो मान्छे।
अनि कसलाई दिदी भनेको?
अनि के भन्नु त?
अनि बुइनी जस्तो मान्छेलाई दिदी भनिरहेछ। अनि आफ्नो उमेर हेर्न पहिला, कति न सानो छ छु जस्तो लाग्दो रहेछ, कतै न भएको।
कता कता मान्छे बाटोमा भेट्छ यार, हान्छु कट्टा हान्छु भन्दा नि के हान्छु के हान्छु बुझ्यो। द्याट त्यस्ता मान्छेसँग कुरो गरेर हुन्छ। ठट मलाई ठिकै बनायो यार।
लौ न लमी दाइ, एउटा केटो खोजिदिनु पर्यो क्या, बिहे गर्नु पर्यो यसपालि मङ्सिरमा झ्याङ झ्याङ बाजा बजाएर।
केटा खोज्नु पर्यो होइन? तिम्रो त मैले बिहा गरिसकेँ भन्ने सुनेको थिएँ त।
गर्न त गरेको हो नि दाइ, 7 वर्ष भइसक्यो, त्यो पहिलाको बुढाले बच्चै दिन सकेको छैन अहिलेसम्म। अरू सबैको बच्चा बालबच्चा हुर्किसक्यो, आफ्नो भने कोख रित्तै छ।
अनि बच्चा दिन सकेन त भन्यो, अब बच्चा यसरी टिपेर लाउ बच्चा भनेर दिने होइन नि त। तिमीले नि अब बच्चा पाउनलाई चाहिँ के गर्नुपर्छ, बुढालाई कसरी माया गर्नुपर्छ भन्ने जाने छै छैन?
गर्न त सबै थोक गरेको, तर त्यो बज्याको कोखबाटै भएन क्या।
अनि बुढालाई बोलाएर सँगै बस्ने, सँगै खाने, सँगै सुत्ने गरेको छै छैन?
ए सबै गरेको
सबै गरे हो, त्यति गर्दा नै भएन।
भएन।
अनि बेलुका आएपछि अब बुढाले यसो बुढीलाई यता आऊ, तिमीसँग दुःख सुख कुरा गरौँ भनेर भन्छ कि भन्दैन बुढाले?
भन्न त भन्छ, भनेर के गर्नु, अलिकति खसी परेछ क्या बुढा।
खसी परेछ ल बिताए बास। अब खसी भयो भने त खसीले त कहाँ बच्चा दिनु, खसी बच्चा दिलाउनु त बोकै चाहिन्छ, त्यो खसीले कहाँ हुन्छ र भने?
अनि त्यही भएर अर्को केटो खोज्नु लाग्यो म।
ए ल तिमीलाई म ए वानको बोको जस्तो खालको केटो खोजिदिन्छु र त्यो केटोसँग तिम्रो बिहा भयो भने नि तिमीले तुरुन्तै बच्चा पाउँछौ। ल त्यो चाहिँ यो चतुरी जिम्मा, ल कन्फर्म हो।
कन्फर्म हो नि? कहाँ छ त त्यो केटा?
त्यस्तो ह्यान्डसम केटो छ है, खाइलाग्दो पनि छ, बडी पनि या छ होइन।
हेर्दै त्यो केटालाई हेर्दै तिमीलाई नछोडौँ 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 लाग्छ के, त्यस्तो ह्यान्डसम छ।
फोटो छैन मोबाइलमा?
फोटो त पखै, ए मोबाइलै आज मैले छोटिछु, मोबाइल छोटिछु, मोबाइलमा सेट त गरिराखेको थिएँ। अब भरे बेलुकातिर ल्याइदिउँला नि त तिमीलाई देखाउँला, हुन्न?
मेरो घर त चिन्नु भएको छ नि तपाईँले।
तिम्रो घर ती डाँडाको त्यो थुम्कीमा होइन भने, त्यो डाँडा थुम्की घरमा चिन्दिनँ
यदि मन मिल्यो भने झ्याइ झ्याइ बिहे गरेर लत्त छोरो पाइहाल्ने, यत्रो घोर्लेको छोरो।
होइन।
तपाईँ
छोरो बिहा गर्दैमा छोरो पाउने होइन, बिहा गरेपछि अब तिमीलाई राम्रोसँग भन्न पर्ला होइन। यहाँ अब हुन त दायाँ बायाँ मान्छे छैनन् यहाँ, तिमी र म मात्रै छौँ, कसैले देखाएको त छैन है। तिमीलाई म राम्रो कुरा गर्छु, मैले भने मान्यो भने छोरो हुन्छ है त। बिहा गराइन्छु म, बिहा गराएपछि एक महिना जति बुढाबुढी सँगै बस्ने, त्यो दायाँ बायाँ हुनुहुन्न है। अनि बुढा कहिले बुढालाई माया गर्ने, कहिले बुढीले बुढालाई गर्ने, कहिले बुढाले बुढीलाई माया गर्ने, अनि सँगै बस्ने, सँगै टाँसिने, एकछिन छोड्नुहुन्न। त्यो गऱ्यो भने तिमीलाई चाँडै बच्चा हुन्छ। अब
हात चाहिँ यता त नल्याउनु न, यहाँ राख्नु न हात चाहिँ, कता कता लिएर आयो यता नछुनु न, छुनु अलिक टाढो हुन्छ।
होइन हात यता राख्दा के हुन्छ र, अब यो छुनै हुँदैन भनेपछि तिमीले बुढा नजिक यसो गर्दाखेरि हे गर्दिन चाहिँ अनि कहाँ बच्चा हुन्छ तिमीलाई।
त्यो होइन नि त, अलिकति देख्ने मान्छेले नि के भन्छ, यस्तो दिउँसै दिउँसै गर्दछ भन्छ नि त।
अब अहिले कालमा उबेला रातै पर्नुपर्छ भन्छ र अहिले त दिउँसो हरेक काम गर्छन् मान्छेले, कोहीले गाडी चलाउँछन्, कोहीले उहाँ के प्लेन उडाएर हुन्छ दिउँसै। अब बुढाबुढी दिउँसै बस्न हुन्न मान्छे छ र यहाँ।
तपाईँहरू म बुढाबुढी होइन के, तपाईँ त लमी दाइ हो नि त।
म त लमी दाइ हो, तिमीलाई बिहा गरेपछि बुढाबुढी सँगै बस्नु, माया प्रीति गर्नु, चुम्मा चाटी गर्नु होइन, अनि मात्रै बच्चा हुन्छ के। त्यो बुढाबुढी सँगै बिहा गर्दा टाँसिँदै बच्चा हुने हो र, त्यो माया गर्नु पनि जान्नुपर्छ।
चाटेर त बच्चा हुँदैन होला है।
ल हो के भने तिमीलाई अब यो सबै कुरा मैले सिकाउनु मिल्दैन। बुढालाई माया गर्ने, टाँसिने, कहिले बुढो यता पल्टिने, कहिले बुढी उता पल्टिने, गऱ्यो भने बच्चा हुन्छ भने अब बुझ न तिमी महिला मान्छेलाई म अब चतुरी लमी जस्तो मान्छेले सिधा भन्न मिल्दैन होइन, त्यो कुरा तिमी बुझ नि त है।
ल हुन्छ,
ल यहाँ सुन, अब हडबड नगर, म त्यो केटालाई लिएर आउँछु, त्यो केटो देखेपछि तिमीले छोड्नै सक्दिनँ भने र बेलुका ल्याउँछु, बच्चा चाहिँ तुरुन्त हुन्छ है।
ल बेलुका लिएर आउनु है घरमा। ल ल ल
तिम्रो बिहा गरे 9 महिनादेखि 9.5 महिनाभित्र बच्चा हुन्छ ल।
ल।
त्यो जिम्मा यो चतुरी लियो ल है त। ल जाऊ। अब यिनलाई चाहिँ एउटा ह्यान्डसम केटो खोजिदिएर बच्चा चाहिँ तुरुन्त पानी जाने खोजिदिन्छु। के गर्नु, आफू बुढो परियो, न त मै तयारी हुन्थेँ। ओहो नानु, क्या आज तिमी एकदम ह्याप्पी मोडमा हिँडेको छौ त।
ओहो अङ्कल, ह्याप्पी हुनु पर्यो नि, दसैँ आउँदैछ, दसैँ गइसक्यो, तिहार आउँदैछ।
अनि दसैँ तिहार त आउँदैछ भनौँ, अनि दसैँमा तिमीले के हेऱ्यौ नि?
ओहो के हेर्नु, अहिले पुरा काठमाडौँको बजारभरि प्रत्येक ठाउँ ठाउँमा ए जिल्लाभरि बाह्र गाउँ चलिरहेको छ। म बाह्र गाउँ हेरेको छु।
बाह्र गाउँ, बाह्र गाउँ के राम्रो छ र? छक्का पन्जा हेरेछ?
छक्का पन्जा रे,
अँ ल
छक्का पन्जाको अगाडि त बाह्र गाउँको अगाडि त छक्का पन्जा केही पनि होइन, बुझ्नुभयो?
त्यो बाह्र गाउँ त के बाह्र गाउँ, त्यो बाह्र गाउँ त पश्चिमीको हो। त्यो बाह्र गाउँमा नि यो एक चिज हराएको छ, थाहा छ तिमीलाई?
एक चिज हराएको छ अरे, के हराएको छ भन्नु त?
अँ त्यत्रो बाह्र गाउँमा त्यस्तो चाहिँ नि अब भनौँ न, अब यहाँ मार्सल आर्टहरू छन्, तर त्यहाँ त्यो जङ्गलमा इक्कु छैन, इक्कु खै इक्कु? ओहो,
कस्तो हँसाएको, यीको हराए पनि के त्यो फिल्म हलमा अब के चल्न रोकेको छैन के अरे, जसरी पनि हाइलाइटमै आएकै छ, बुझ्नुभयो?
अब हाइलाइट लाइट भएर के त्यो पश्चिमीले हो, त्यो पश्चिमको मान्छेले बढी रुचाउने हो। तर यो हाम्रो केन्द्रमा त अब के भन्नु, अब पूर्वतिर त हाम्रो छक्का पन्जाले एकदम तहल्का मचाइरहेछ, तहल्कै पिटिएछ, मचा मात्रै हो र पिटिएछ। ओहो,
छक्का पन्जा केही पनि होइन, अझ एउटा चलेको छ के जैसाप, जैसाप चलेको छ, छक्का पन्जा चलेको छ बाह्र गाउँ। तर यी तीन मध्ये सबैभन्दा नम्बर 1 के आएको छ? बाह्र गाउँ।
बाह्र गाउँ होइन, बाह्र गाउँ हेर्नु सट्टा तिमीले हेर्न पऱ्यो, म भनिदिउँ, तिमीले हेर्नै पनि आवश्यक छ।
के
अब तिमी बिहा नभए केटी नानी पऱ्यौ होइन, तिमीले त ज्वाइँ सापै हेर्नुपर्छ ल।
जैसाप?
अँ
जैसाप म किन हेरौँ? बाह्र गाउँ मेरो फेभरेट,
अब फेभरेट अब यस्तो चाहिँ अरू सँगैका मान्छेले दुई तिनवटा पाइसके, अब ज्वाइँसँग बिहा गऱ्यो भने तिम्रो पनि एउटा दुइटा लाइसेन्स बढ्ला कि भनेर भने नि।
त्यही पनि सिधै पश्चिमबाट। लाइसेन्स बढ्ला रे,
अँ
चुप लाग, नहुने नहुने पो कुरा गर्दो रहेछ।
अब 26 ल
सबैभन्दा पहिला जैसाप होइन, छक्का पन्जा होइन, पहिला तपाईँले नि हेर्नुपर्ने छ बाह्र गाउँ।
ए तेरि त्यो बाह्र गाउँ त त्यो मार्सल आर्ट हो, हा हो गर्ने मात्रै हो। तिमीलाई त बाह्र गाउँको भूत चढ्यो क्या भूत?
चुप लाग, भूत मात्रै होइन, मलाई सबै चढेको छ। जैसाप तेरो, छक्का पन्जा तेरो, तर बाह्र गाउँ सबै मेरो।
बाह्र गाउँ तेरो रे?
मेरो।
बाह्र गाउँ?
यस।
अनि यो पुरा नेपाल त नि कसको नि?
पुरा नेपाल सबै जनताको।
पुरा नेपाल त यो चतुरेको। ओहो, जब चाहिँ छक्का पन्जा बाह्र गाउँ ज्वाइँसा मेरो रे, यो नेपालै मेरो चतुरे। ओहो,
अहिले कति तहल्का मचाएको छ बाह्र गाउँ। काठमाडौँ तेरो, ललितपुर तेरो, भक्तपुर तेरो, तर अल पाल्पा सबै मेरो।
तर अल नेपाल यो चतुरेको हो फेरि, यो कुरा राम्रोसँग याद गर्नु नि फेरि।
बुझिस्?
ओहो,
ल अब चाहिँ बाह्र गाउँ नबिर्सेर बाह्र गाउँ हेर्न जा, खुरुक्क लाएर म चाहिँ गएँ।
हेर्दैन, मेरो त छोरीको बिहा गर्ने बेला भएको छ, म त ज्वाइँ नै हेर्छु, तिमी नै हेरिराख, बाह्र गाउँ हेर कि छक्का पन्जा हेर कि, म त कहाँ राम्रो ह्यान्डसम ज्वाइँ छ, त्यो ज्वाइँ छ भेटाएर तुर्ने छोरीको बिहा गर्दै पनि नाति हेर्न पाइन्छ कि भनेर रहर लागेको छ, म त गएँ ज्वाइँ हेर्नलाई अब।